नेकपा एमालेको राजनीति निरन्तर तरङ्गित बन्दैछ। विद्या भण्डारीको पुनरागमनले केपी शर्मा ओली क्याम्पमा ठूलै रेक्टर स्केलको भूकम्पको धक्का महसुस भएको प्रष्ट छ। एक समय उही क्याम्प, उही समूह र उही सहकार्यमा रहेका ओली र भण्डारी बीचको दरार अहिले फराकिलो भइसकेको छ। प्रष्टसँग कित्ताकाट हुन थालेको एमालेका हरेक गतिविधिमा विभाजनको रेखा गहिरो बन्न थालेको छ। भण्डारी खुलेआम मैदानमा आइसकेकी छिन्। उनले खुल्लम खुल्ला रूपमा ओलीलाई चुनौती समेत दिन थालेकी छिन्। यो चुनौतीले ओलीको पार्टीभित्रको घट्दो लोकप्रियतामाथि झनै सङ्कट पैदा गरेको छ। यद्यपि अझै भण्डारीको यात्रा सहज छैन, किनभने ओली कुन हैसियतका खेलाडी हुन् भन्ने भण्डारीलाई राम्रोसँग थाहा छ। अहिले ओली पावर र पहुँचमा हुँदा पनि उनीसँग ठाडै विद्रोह गर्नेहरूको संख्या भने बढ्दो छ। एमाले भित्र देखिएको यो संकेत के ओलीको नेतृत्वको अस्त हो त? भण्डारीलाई पार्टी राजनीतिमा फर्कनका लागि ओलीले धेरै छेकबार हाल्न सक्छन्, धेरै रोकावटहरू पैदा गर्न सक्छन्, तर भण्डारीको सक्रियतालाई निस्तेज भने पार्न सक्दैनन्। यो सत्य भण्डारीको एमाले फर्कने बलियो आधार हो।
रक्षा मन्त्री, वातावरण मन्त्री हुँदै दुई पटक यो देशको राष्ट्रपति बनेकी भण्डारी संविधानतः नेपाली सेनाको परमाधिपति पनि बनिन्। सेनाको परमाधिपति भइसकेको व्यक्ति राजनीतिमा किन भन्ने प्रश्न उनीमाथि उठ्न थालेको छ। डाक्टर रामवरण यादव झैं उदाहरण बन्न भण्डारीलाई सुझाव दिनेहरू एमाले भित्र मात्र नभई अन्य दलमा पनि छन्। तर खुट्टा उचालिसकेकी भण्डारीका लागि एमाले भित्रका हरेक परिस्थिति सहज बन्दै गएको छ। यसमाथि विदेशमा पनि राष्ट्रपति भइसकेको व्यक्ति फेरि प्रधानमन्त्री बनेका उदाहरण प्रशस्तै छन्। यति मात्र नभई चीनको सद्भाव र शुभकामना पाइसकेकी भण्डारीको पक्षमा चीन भ्रमणबाट फर्कने बित्तिकै झलनाथ खनालले पनि मुख खोलेका छन्। यसको अन्तर्य बुझ्न कुनै आइतबार पर्खिनु पर्दैन। अब एमाले भित्र विष्णु पौडेलहरूले खुलेर भण्डारीको पक्षमा उत्रिन मात्र बाँकी छ। यही खेलको फत्ते भएपछि एमाले भित्र भण्डारीको शक्ति हावी हुने अनुमान गरिँदै आएको छ। ओलीबाट पीडितहरूको संख्या एमाले भित्र मात्र नभई एमाले बाहिरका कम्युनिस्टहरूमा पनि उत्तिकै भएकोले पनि बृहत वाम एकताको नामका सहानुभूति भण्डारीको पक्षमा उभिनेछ नै। यो अवस्थामा ओलीले भण्डारीको स्वागत गर्न विवश होलान् या कुनै न कुनै तिगडम उनलाई रोक्न अस्त्रहरू छोड्लान्। यो दृश्य देख्न अब धेरै बाँकी छैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म राधिका लो। अब सुरु गरौं प्रमुख समाचार। पार्टीभित्र एक छत्र राज गरेका ओलीलाई विद्या भण्डारीको धक्का। सचिवालय बैठकमा कित्ताकाट हुने, एकले अर्कालाई रोक्न विधान तोडमोडको खेल महाधिवेशनमा वारपार।
मन्त्री परिषद पुनर्गठनको तयारीमा रहेका प्रधानमन्त्रीलाई काङ्ग्रेसले दिएन सहमति। जसपा नेपालले धोका दिएपछि झन अलमल, राष्ट्रिय सभामा बहुमत गुमेपछि सङ्कटमा।
दुध उत्पादक किसानले 4 अर्ब बढी रकम पाएनन्। निजी डेरी उद्योगीसँग 3 अर्ब उधारो, दुग्ध विकास संस्थानले दिएन 1 अर्ब। मन्त्री अधिकारीको मौनताले पीडित आक्रोशित।
गाजाको सहायता केन्द्रमा भएको पछिल्लो नरसंहारमा 21 प्यालेस्टाइनी मारिए। युद्धकै कारण 10 मध्ये 1 बालबालिका कुपोषित हुँदै संयुक्त राष्ट्रसङ्घले जनायो आपत्ति।
र त्रिवी क्रिकेट मैदानको स्तर उन्नतिमा ढिलाइ गरेको भन्दै ठेकेदार कम्पनीलाई हर्जाना। प्यारापेट निर्माण कार्य साउनभित्र सकिने भए पनि फ्लड लाइटको काम नसकिने।
प्राइम समाचार अब विस्तारमा। विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले पार्टीभित्र एमाले अध्यक्ष केपी शर्मा ओलीको एकल वर्चस्वलाई गम्भीर सङ्कटमा पुर्याइदिएको छ। भण्डारीको बढ्दो सक्रियतासँगै सचिवालयमा अल्पमतमा पर्ने जोखिम बढेपछि ओली उनलाई रोक्ने कानुनी छिद्रको खोजीमा छन्। आन्तरिक शक्ति सङ्घर्षले पार्टीलाई चलायमान बनाए पनि नेतृत्व हत्याउन नेपथ्यमा भएका चलखेल पार्टीको लागि प्रतिउत्पादक हुने देखिन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको एकल वर्चस्व धरापमा परेको छ। भण्डारीले बुढा नीलकण्ठ भङ्गालबाट आफ्ना पाइलालाई एमालेको सक्रिय राजनीतितर्फ मोडेसँगै सो पार्टीभित्र सुसुप्त अवस्थामा रहेको असन्तुष्टिलाई सङ्गठित विद्रोहको तहमा पुर्याइदिएको छ। यो पुराना गमन केवल एक नेताको आगमन मात्र होइन, बरु ओलीको नेतृत्व र कार्यशैली विरुद्ध एक शक्तिशाली विकल्पको उदय बनेको छ।
जसले पार्टीको सर्वोच्च निकाय सचिवालयलाई नै स्पष्ट रूपमा दुई कित्तामा बाँडिदिएको छ। भुसको आगोसरी फैलिएको नेतृत्वप्रतिको असन्तुष्टि भण्डारीको माध्यमबाट परालको आगोसरी दन्किन थालेको छ। फलत कायम 19 सदस्यीय सचिवालयमा अध्यक्ष ओली आफै अल्पमतमा पर्ने खतरा बढेको छ। ओलीको पक्षमा रघुवीर महासेठ, गुरु बराल, रामबहादुर थापा, शङ्कर पोखरेल, विष्णु रिमाल, प्रदीप ग्यावली र पद्म अर्याल देखिएका छन्। यीमध्ये कतिपय नेताहरू आफ्नै मन्त्री पद जोगाउन र भविष्यको राजनीतिक लाभ सुनिश्चित गर्न मात्र ओलीको कित्तामा उभिएको देखिन्छ। विद्या भण्डारीको पक्षमा ईश्वर पोखरेल, छविलाल विश्वकर्मा, युवराज ग्यावली, सुरेन्द्र पाण्डे, गोकर्ण मिश्र, योगेश भट्टराईसम्मका नेताहरू उभिएका छन्, जो विगतमा ओलीको कार्यशैलीबाट असन्तुष्ट थिए तर सङ्गठित आवाज उठाउन सकिरहेका थिएनन्। उनीहरूले अब विद्यालाई आफ्नो वैचारिक र सङ्गठनात्मक आश्रय मानेका छन्। यता विष्णु पौडेल, अष्टलक्ष्मी शाक्य, लेखराज भट्ट, पृथ्वी सुब्बा गुरुङ जस्ता नेताहरूको तटस्थता रणनीतिक भए पनि उनीहरूको झुकाव विद्याप्रति नै रहेको विश्लेषणले ओलीलाई थप कमजोर बनाएको छ। भलै टोपबहादुर रायमाझी हाल निलम्बनमा छन्। अङ्क गणितले प्रश्न पार्छ, यदि भोलि पार्टीको कमिटीमा कुनै प्रस्तावमाथि मतदान हुने अवस्था आएमा ओली अल्पमतमा पर्ने अवस्था छ। विश्लेषकहरू यसलाई ओलीको कर्मको फलको रूपमा अर्थ्याउने गरेका छन्।
यो कल्पना उनलाई थिएन, अहिलेको प्रधानमन्त्री ओलीलाई थिएन। उनले आफ्नो पार्टीभित्र आफूसँग भएकाहरू सबैलाई सिद्ध्याएपछि म एक छत्र यहाँ बाँचुन्जेल शासन गर्छु भनेका थिए, या त पार्टी सत्तामा या देशको सत्तामा। त्यसलाई चाहिँ अब सिरियस चुनौती कोबाट आयो भने हिजो आफैले ग्रुम गरेको राष्ट्रपति बनाएको 7 वर्षसम्म त्यो मदन भण्डारीको भावना पनि बोक्छु, विद्या भण्डारीलाई पनि चाहिँ अब एउटा ठुलो पोजिसनमा पुगाएको त हो नि राष्ट्रपति। तर के हो भन्दाखेरि चाहिँ जहिले पनि शत्रु आफ्नो नजिकैबाटै निस्किन्छ राजनीतिमा। त्यो अहिलेको विद्या भण्डारी त्यही नै भएर आएको हो केपी ओलीको लागि।
विद्या भण्डारीको सक्रियता केवल गुटबन्दीमा सीमित छैन। पछिल्लो समय उनले ओलीलाई राजनीतिक काउन्टर समेत दिने गरेकी छिन्। ओलीको राजनीतिक जीवनको सबैभन्दा विवादास्पद कदम अर्थात् संसद विघटनमाथि नै भण्डारीले सार्वजनिक रूपमै प्रश्न उठाएपछि ओलीको दुर्दिन सुरु भएको चर्चाले स्थान पाउने गरेको छ। भण्डारीले आफूले केवल मन्त्री परिषदको निर्णय कार्यान्वयन गरेको भन्दै संसद विघटनको जिम्मेवारी सार्वजनिक रूपमा नै ओलीको थाप्लोमा हालेकी छिन्।
म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो।
यसबाट प्रष्ट हुन्छ, भण्डारी आफ्नो छवि सुधार्न तथा पार्टीमा योजनाबद्ध कार्ययोजनासहित सक्रिय छिन्। यसले पार्टीभित्र बढ्दो घेराबन्दी र अल्पमतको खतरामा रहेका ओलीलाई नराम्रोसँग झस्काएको छ। यसको छटपटी उनको व्यवहारमा देखिन थालेको छ। पार्टीभित्रको आगो निभाउनुको सट्टा उनी सत्ता सहयात्री कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग हार गुहार माग्न पुग्नुले पनि विद्याको सक्रियतालाई ओलीले कुन तहसम्मको खतरा मानेका छन् भन्ने प्रश्न हुन्छ। एमालेको नेतृत्वमा विद्या आए वाम एकताको वातावरण बन्न सक्ने यथार्थका कारण देउवाले पनि भण्डारीको सक्रियता रुचाएका छैनन्। फलत भण्डारी पछिल्लो समय एमाले भित्र र बाहिर दुवैतिरको तारो बनेकी छिन्। परिणाम जे आउला, विद्याको पुनरागमनले एमालेलाई चलायमान बनाएको छ। तर यो चलायमानताले पार्टीलाई एकता वा विभाजन कुन दिशामा लैजान्छ त्यो अहिले भन्न सकिन्न। ओलीको सर्वशक्तिमान छविमाथि लागेको ग्रहण, सचिवालयमा उनको कमजोर पकड र राष्ट्रिय राजनीतिमा बदलिँदो समीकरणले एमालेको नीति अधिवेशन र महाधिवेशनलाई रोचक बनाउने देखिएको छ। एमालेको यो आन्तरिक शक्ति सङ्घर्षले केवल पार्टीको भविष्य मात्र नभई नेपालको समग्र वामपन्थी राजनीतिको आगामी बाटो पनि तय गर्ने भएकोले भण्डारीको सक्रियतालाई चासोपूर्वक हेरिएको छ।
सरकार गठन भएको एक वर्ष पूरा भएसँगै मन्त्रीमण्डल हेरफेर गर्ने चर्चा पनि चुलिएको छ। सत्तारूढ दल एमाले र कंग्रेस भित्रैबाट समेत आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउन नेतृत्वलाई चर्को दबाव परेको छ। सरकारको एक वर्ष कार्यकाल फितलो कार्य सम्पादन र विवादमा गुज्रिएपछि प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषदमा व्यापक फेरबदल गर्ने मनस्थितिमा पुगेका छन्।
सरकारको कार्य सम्पादनलाई लिएर चौतर्फी प्रश्न उठ्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल हेरफेरको तयारी थालेका छन्। जिम्मेवारी पाएको एक वर्षसम्म पनि कार्य सम्पादनमा सुधार नआएको र केही मन्त्रीहरू अनियमिततामा मुछिएको भन्दै सत्तारूढ दलभित्रै मन्त्री फेर्न दबाव बढिरहेको छ।
अहिले देशमा नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ।
शिक्षा मन्त्रालय एमालेकै साथीहरूले सम्हाल्नु भइरहेछ अहिलेसम्म पनि। यो कोलिसन सरकार हो। यसका गुणदोषको सबै जिम्मेदारी हामी दुवै पार्टीले संयुक्त रूपमा लिनैपर्छ। हामीले केही राम्रो काम गरेका पनि छौँ, सरकार मार्फत केही गर्न सकेका पनि छैनौँ, गर्दै गरेका छैनौँ। राम्रो काम त्यो पनि होइन, सबै गरेका छौँ त्यो पनि होइन।
त्यसो त ओलीले पटक पटक कार्यक्षमता प्रभावकारी नभए पदबाट हटाउने भन्दै मन्त्रीहरूलाई सामूहिक चेतावनी दिएका थिए। तर यसबीच केही मन्त्रीहरू कार्य सम्पादन सुधार्न त असफल भए नै उल्टै विभिन्न प्रकरणमा मुछिएर सरकारलाई नै बदनाम बनाएपछि सत्तारूढ दलहरू मन्त्री फेर्नुपर्ने निर्णयमा पुगेका हुन्। यसको पुष्टि सरकारकै प्रवक्ता पृथ्वी सुब्बा गुरुङले गरेका छन्। गुरुङले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सामान्य प्रक्रिया रहेको बताएका छन्। त्यति मात्रै होइन, प्रधानमन्त्री ओलीले मन्त्रीलाई शपथ खुवाउने बेलामै एक वर्षको लागि मन्त्री बनाएको हो भनेर भनेका रहेछन्।
मन्त्रीहरू शपथ खुवाउने बेला पनि के भन्नुभएको थियो भने सब तपाईँहरूको लागि एक वर्षको हो है अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि केही सुना होला सुनाएर, तर केही साथीहरूलाई चाहिँ भन्नुभएको थियो एक वर्षको लागि अहिलेलाई, अब त्यसपछि तन्किन नै सक्छ, खुम्चिन नै सक्छ, रोकिन नै सक्छ भन्नुभएको थियो। अब सामान्यतया चाहिँ एक वर्षको चाहिँ जुन कार्यकाल हो, कार्यकाल हामीले एकदम कम्फोर्टेबल्ली भन्छु मैले होइन, बिना चाहिँ कुनै चाहिँ के अरे दायाँ बायाँ उतार चढाव हेरा के अरे तलमाथि नभइकन हामी एकदम सकुशल रूपमा चाहिँ ल्यान्डिङ गरेका छौँ एक वर्ष।
मन्त्री परिषद हेरफेरको चर्चा चलिरहेकै बेला सरकारले प्रतिनिधि सभामा दुई तिहाईको समर्थन गुमाएको छ। बुधबार उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। गत वर्ष 31 असारमा केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुँदा नेपाली काङ्ग्रेस, नेकपा एमाले सहित 7 राजनीतिक दलका 188 जनाले समर्थन दिएका थिए। यो भनेको प्रतिनिधि सभामा दुई तिहाई हो। तर 5 सांसद रहेको जसपा नेपाल र 4 सांसद रहेको नौपा बाहिरसँगै प्रतिनिधि सभाको दुई तिहाई गुमेको छ। भूमि विधेयकको अन्तर्वस्तुप्रति असहमति जनाउँदै आएको जसपा नेपालले समर्थन फिर्ता लिएको हो। राष्ट्रिय सभामा त सत्तारूढ दलहरू अब अल्पमतमै पर्नेछ। 3 सांसद रहेको जसपा नेपालको साथ नपाउँदा यसअघि नै राष्ट्रिय सभामा सत्तारूढ अल्पमतमा परेको थियो। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेससँग 16 र एमालेसँग 11 सिट मात्र छ। सरकारमा रहेको अर्को दल लोसपासँग 1 सिट छ। यो संख्या जोड्दा 28 मात्र हुन्छ। तर विपक्षमा हुने बहुमत जुटेको छ। माओवादीसँग 17, एकीकृत समाजवादीसँग 8, जसपा नेपालसँग 3 र राष्ट्रिय जनमोर्चासँग 1 सिट छ। राष्ट्रपतिबाट मनोनित वामदेव गौतमले पनि एकीकृत समाजवादीमा प्रवेश गर्ने निर्णय गरेका छन्।
लामो समयदेखि दुध बिक्री गरे बापतको भुक्तानी नपाउँदा दुग्ध किसानहरू समस्यामा परेका छन्। मौजातको कारण देखाएर किसानलाई भुक्तानी गर्न दुग्ध विकास संस्थान डीडीसी तथा निजी डेरीहरूले भुक्तानीमा ढिलाइ गर्दा किसानहरू मारमा परेका हुन्। सरकारी डेरीले नै भुक्तानी रोक्दा समेत सरकार मुखदर्शक बनेपछि किसानहरू झनै निराश छन्।
दुग्ध विकास संस्थान डीडीसी लगायत विभिन्न निजी डेरीहरूले जिल्ला जिल्लाका किसानहरूबाट दुध नियमित संकलन गर्छन्, तर दुध बिक्री बापतको भुक्तानी भने महिनौदेखि रोकिएको छ। कडा मेहनत गरेर उत्पादन गरेको दुधको भुक्तानी समयमा नपाउँदा समस्या समस्या खेपेको किसानहरूको गुनासो छ। सरकारलाई पटक पटक ध्यान आकर्षण गराए पनि किसानका समस्या समाधानमा चासो नदेखाएको गुनासो पीडित किसानहरूको छ।
दूध भैंसी पाले 10-15 ठौरे दूध लगा के डेयरी में दी थे। दूध तो होगी साल खान दिया, पैसा मार लीस नहीं दीस। पैसा मांगे गए तो मारो मार लगाए, कहीं जाओ चौकी में निवेदन डाल दो, ई कह दो वो कह दो, तो हूँ नहीं दीस।
दुई भैँसी पालेको थिएँ, 10 लिटर दुध लगते, अनि मलाई पैसा उसले दिएन, 9000 रुपियाँ छ, आज 6-7 वर्ष भयो। त दिन्छु दिन्छु भन्छ, दिँदै दिन्न, आज 6-7 वर्ष भइसक्यो। सरकारलाई के भन्ने, हामीले त अब कर्जा ल्याएर भैँसी पाले हौँ, अब कर्जाको भैँसीको अब एउटा पैसा दिन्न त अब कसरी तिर्ने कर्जा।
दुग्ध विकास संस्थान र निजी डेरीहरूले किसानलाई 4 अर्ब भन्दा बढी रकम भुक्तानी गर्न बाँकी छ। निजी डेरीहरूले करिब 3 अर्ब र दुग्ध विकास संस्थानले करिब 1 अर्ब रुपैयाँ किसानलाई भुक्तानी गर्न बाँकी छ। कोभिड संक्रमणपछि दुध किसानहरूले नियमित भुक्तानी गर्न नसकेको निजी डेरीहरू बताउँछन्। बजारको मागभन्दा बढी उत्पादन हुनु र निर्यातको अवस्था समेत नरहेकोले किसानको भुक्तानी गर्न नसकेको निजी डेरी एसोसिएसनले जनाएको छ। करिब 5 अर्ब बराबरको सामान नै गोदाममा मौजदात रहेकोले भुक्तानी गर्न नसकेको निजी क्षेत्र बताउँछन्।
अनि दैनिक रूपमा चाहिँ करिब अहिले पनि 20-25 हजार मान्छेहरू बाहिर गइरहेछन्, युवा वर्गहरू होइन।
यस्तो धेरै मान्छेहरू बाहिर गइसकेको बेलामा चाहिँ खपत त स्वाभाविक रूपले कम हुने भयो। अनि खपत कम भइसक्यो अनि उत्पादन चाहिँ के भयो भने बढिरहेछ। एउटा त प्रत्येक वर्ष चाहिँ 4 देखि 5% हाम्रो उत्पादन बढ्ने रेसियो नै हो, त्यो पनि बढिरहेछ। अनि अर्को चाहिँ फेरि सहरबाट गाउँ मान्छे बसाइ सराई भएपछि पनि त गाउँमा गर्ने काम त पशुपालन खेतीपाती नै हो, यसले पनि अलिकति बढ्यो। अनि उहाँहरू पहिला सहरमा बस्नुहुन्थ्यो, उपभोग पनि गर्नुहुन्थ्यो, आफू उत्पादन गर्नुहुन्थ्यो। अब अहिले चाहिँ उहाँहरू उपभोग गरे तापनि फेरि उत्पादन गरेर हामीलाई नै बेच्नुहुन्छ भनेपछि खपत एकदमै घट्यो।
दुग्ध विकास संस्थानले करिब 1 अर्बको हाराहारीमा भुक्तानी गर्न बाँकी रहेको कृषि मन्त्रालय नै स्वीकार गर्छ। यता निजी डेरीले 3 अर्ब र डिडिसीले तिर्नुपर्ने 1 अर्ब गरी 4 अर्ब भुक्तानीका लागि डिडिसी र निजी क्षेत्रलाई समेत बारम्बार पहल गरिरहेको कृषि मन्त्रालयले दावी गरेको छ।
अलि यो कोभिड पछि चाहिँ अलि बढी देखिएको समस्या हो। यसमा चाहिँ अब मन्त्रालयले अहिले चाहिँ दुग्ध विकास संस्थानलाई र निजी डेरीहरू सबैलाई मन्त्रालयमा पटक पटक बोलाएर मान्य मन्त्रीज्यूकै पहलमा उहाँकै अध्यक्षतामा पटक पटक बैठक बसेर उहाँहरूलाई चाहिँ आफ्नो जुन दुग्ध पदार्थ छ त्यसको चाहिँ अलि बजारीकरणमा चाहिँ बढी ध्यान दिएर बजारीकरणका उपायहरूलाई चाहिँ अलि बढी प्रवर्धन गरेर आफ्नो स्टक क्लियर गर्दै किसानलाई दिनुपर्ने भुक्तानी चाहिँ समयमै दिनुहोस् भनेर चाहिँ हामीले यहाँबाट त्यो खालको सहजीकरण, त्यो खालको निर्देशन दिएका छौँ।
देशभर दुग्ध क्षेत्रमा संलग्न करिब 6 लाख किसानले दैनिक 72 लाख लिटर दुध उत्पादन गर्छन्। नेपाल डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएसनले करिब 4 लाख किसानबाट दुध संकलन गर्छन्। डिडिसीले करिब 1200 लिटर दुध उत्पादक सहकारी मार्फत दुध संकलन गर्छन्। 1200 सहकारीका करिब 2 लाख किसान परिवारको संलग्नता छ, जसका कारण भुक्तानी नपाएर समस्यामा परेका किसानको पीडा बुझेर सरकारले तत्काल निर्णायक कदम चाल्न जरुरी छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने भएपछि चुनावी गतिविधि बढेको छ। निर्वाचन आयोगले रिक्त प्रतिनिधि सभा सदस्य पदमा कार्तिक 17 गते सोमबार उपनिर्वाचन गर्ने निर्णय गरेपछि दल तथा स्वतन्त्र व्यक्तिहरू चुनावको तयारीमा जुटेका छन्।
2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रुपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट निर्वाचित दीपक बोहराको निधनपछि सो पद रिक्त छ। बोहराको गएको चैत 19 गते निधन भएको थियो। बोहराको निधनसँगै रिक्त निर्वाचन क्षेत्रमा कार्तिक 17 गते सोमबार निर्वाचन हुने निर्वाचन आयोगले निर्णय गरेसँगै दल तथा स्वतन्त्र व्यक्तिहरू चुनावको तयारीमा जुटेका छन्। उपनिर्वाचन हुने भएपछि त्यस क्षेत्रमा चुनावी सरगम बढेको छ। बोहराले नेपाली कांग्रेसका उम्मेद्वार तथा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई पराजित गरेका थिए। उक्त निर्वाचन क्षेत्रमा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि हालसम्म राष्ट्रिय जनमोर्चाले बद्रे आलमलाई उम्मेदवारी बनाउने निर्णय गरेको छ। त्यस्तै गत वैशाखमा राप्रपा परित्याग गरेका भैरहवाका इट्टा उद्योगी अजय कुमार गुप्ता र बुटवलको मोतीपुरका लेखनाथ गैरेले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्।
मेरो आफ्नो माटोलाई मैले सदैव माया गर्दै आएको ठाउँ हो र आज जुन कि देशमा एक किसिमले महत्त्वपूर्ण स्थान राखेको सिद्धार्थनगर नगरपालिका सम्मिलित यो निर्वाचन क्षेत्र नम्बर 3 ले एउटा नेतृत्व खोजेको छ। त्यो कस्तो नेतृत्व भन्दाखेरि रैथाने नेतृत्व। हिजोको दिनमा नेतृत्व धेरै आए र विभिन्न बाचाहरू गए, तर सबै चाहिँ यस जिल्लाको नाम लिएर जिल्लाभन्दा बाहिरका व्यक्तिहरू आउनुभयो, काठमाडौँ बस्नुभयो र यहाँका समस्या, उहाँले गरेका वादा, जनतासँग गरेको वायदाहरू सबैलाई यथावत राखेर आज धराशायी भएको अवस्था राजनीतिक।
त्यसैगरी तिलोतमा नगरपालिका 6 स्थायी घर भएका सन्तोष गिरीले घर दैलो अभियान नै सुरु गरेका छन्। गिरीले मतदातालाई भेटेर आफू बालेन शाह टिमको उम्मेद्वार भन्दै प्रचार गरिरहेका छन्। उनी विगतमा नेकपा एमाले निकट अनेरा सोभियो रूपान्देहीको सहसचिव भएर काम गरेका छन्। त्यस्तै राप्रपाले उम्मेदवारीका लागि 6 जनाको नाम सिफारिस गरेको छ। पार्टीको जिल्ला कार्य सम्पादन समितिको बैठकले केन्द्रीय सदस्य बसन्त विक्रम शाही, स्वर्गीय दीपक बोहराको नातिनी तथा केन्द्रीय सदस्य स्वाति थापा, छोराहरू इन्जिनियर प्रज्वल बोहरा, क्याप्टेन गौरव बोहरा, जिल्ला अध्यक्ष तथा पूर्व नगर प्रमुख सागर प्रताप राणा र जिल्ला प्रवक्ता दिलीप कुमार मल्लिकको नाम केन्द्रीय कार्यालयमा पठाएको हो। नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र संयुक्त लोकतान्त्रिक मोर्चाबाट उम्मेदवारीको टुङ्गो लगाउन भने बाँकी छ। यद्यपि कांग्रेसका नेता बालकृष्ण खाँडले भने आफ्नो आन्तरिक तयारी गरेका छन्। त्यस्तै सत्तासीन दल नेकपा एमाले खिमलाल भट्टराईलाई उम्मेदवारी बनाउने चर्चा चलिरहेको छ। त्यस्तै ठूलो दल नेकपा माओवादी केन्द्र लगायत छलफलमा छन्। चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भने सागर ढकालको चर्चा पनि छ। कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि हाल सत्ता साझेदार रहेका प्रमुख दल एमाले र कांग्रेसले कसरी उम्मेद्वार खडा गर्ने हुन् त्यो भने हेर्न बाँकी छ।
उपनिर्वाचनलाई दलहरूको अवस्था कति परिवर्तन भयो भन्ने मापनको रूपमा पनि लिइन्छ। यसै सन्दर्भमा अब हुने निर्वाचनले कस्तो व्यक्तिलाई जिताउनु पर्छ भनेर हामीले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का मतदातालाई सोधेका छौँ। उनीहरूको धारणा आजको आम आवाजमा।
खालि चुनाव मात्र जितेर सांसदको रूपमा मात्रै बसेर मात्र पनि नभएर उसले चाहिँ राष्ट्रिय रूपमा केही काम गर्न पाओस् र ऊ भोलि गएर यहाँबाट मन्त्री हुन पाओस् र मन्त्रीको रूपमा भएर उसले धेरैभन्दा धेरै बजेट यस क्षेत्रलाई पार्यो भने त्यस्ता उम्मेदवार विजयी हुनुपर्छ। र अहिले यस क्षेत्रमा सबभन्दा समस्या भनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ, जुन सांसदले त्यो चलाउने क्षमता राख्नुहुन्छ त्यस्तो सांसद आउनुपर्छ। त्यसको उपयोगिता हामीले लिन सकेका छैनौँ। साथै यस क्षेत्रमा यो 6 लेनको जुन बाटो छ, यसको बाटो मात्रै बनेको छ, तर बाटोमाबाट लिनुपर्ने जुन उपयोगिताहरू हुन्, जुन फाइदाहरू त्यो हामीले मलाई लाग्छ यसले लिन सकेको छैनौँ। त्यस्तो सांसद हुनुपर्छ। जस्तै यी दुईवटा, विशेष गरी यो दुईवटा कुरामा चाहिँ आफ्नो चाहिँ ल्याकत राखोस् र यो कुरालाई अगाडि चलाउन पाओस्।
क्षेत्र नम्बर 3 को लागि जुन अब कार्तिक 17 गते निर्वाचन हुँदैछ, यसको लागि यो रूपन्देहीलाई समग्र रूपन्देही बुझेको, क्षेत्र नम्बर 3 को जनतासँग भिजेको र एउटा भिजन, राम्रो भिजन र यो रूपन्देहीलाई, यो क्षेत्र नम्बर 3 लाई, किनभने यहाँ एउटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल र अर्को चाहिँ सबैभन्दा ठुलो प्रवेश नाका पनि भएको हुनाले यसलाई राम्रोसँग बुझेको र नेतृत्वदायी भूमिका सहित अगाडि बढाउन सक्ने खालको नेता हामीले यहाँ खोजेका छौँ।
क्षेत्र नम्बर 3 मा अब हुन गइरहेको कार्तिक महिनामा उपनिर्वाचनमा हामीलाई एकदम विश्वासिलो, भरपर्दो, दृढ विश्वास भएको, योजना प्रति प्रेम भएको, जनताको भावना मनोभावना बुझ्ने नेता चाहिएको छ। यस्तो नेता होस्, चाहे पुरुष हो या महिला, सम्मान होस्, सबै दुखी जनताको दुःख पीडा भाव बुझ्ने नेता होस्, इमान्दार होस्, कर्मशील होस्, जसले यो क्षेत्रलाई विकासमा उन्मुख गर्न सकोस्।
अन्तर्राष्ट्रिय एयरपोर्ट भने जुन अन्तर्राष्ट्रिय एयरपोर्ट हामीले गौतम बुद्ध एयरपोर्ट चाहिँ अहिले जुन निर्माण भएर यहाँ चाहिँ अहिले चालु हुन सकेको छैन। मेन चाहिँ नि यहाँका उद्योगिक व्यवसायीहरूले पर्यटन क्षेत्रमा लाखौँ करोडौँ रुपियाँहरू यस क्षेत्रमा लगानी गर्नुभएको छ। राज्यको पनि यत्रो लगानी छ, तर यो क्षेत्रलाई यो चलाउन हामीले चलायमान गराउन सक्यौँ भने पर्यटन क्षेत्रमा यसमा विकास हुन सक्छ। यस्ता मान्छेहरू, यस्तो दमदार मान्छे हामीलाई चाहियो कि केन्द्रमा गएर पनि बोल्न सक्ने, यहाँको विकास, यहाँको चाहिँ 3 नम्बर क्षेत्रलाई जुरुक्क चाहिँ यहाँलाई उठाउन सक्ने, त्यस्तो चाहिँ हामीले उम्मेदवारको हामीले चाहेका छौँ। र त्यस्तै उम्मेदवारलाई चाहिँ हामीले जुनसुकै पार्टीबाट होस्, त्यस्तो एकदम दक्ष सक्षम उम्मेदवारलाई हामीले चाहिँ जनताहरूले जिताउनको लागि उहाँहरूले प्रयास गर्नुहुन्छ, त्यस्तै हामीलाई चाहिँ आवश्यकता छ।
पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने चलखेलमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारी समेत जोडिएका छन्। पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउन सक्रिय समूहसँग घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मंगलबार राजीनामा दिएका थिए। बुधबार सार्वजनिक नयाँ अडियोमा सो जग्गा मिलाउनका लागि मन्त्री अधिकारीले 32 लाख लिएको दावी गरिएको छ। अडियोमा मन्त्री गुप्ता, अधिकारी र सचिव पोखरेल सहितका लागि 1.5 करोड बढी खर्च भइसकेको दावी गरिएको छ। यसअघि मन्त्री गुप्ताको घुस लिएको अडियोमा मन्त्री बलराम अधिकारीको समेत नाम लिइएको भए पनि उनले प्रतिनिधि सभामा बोल्दै सो घटनामा आफ्नो संलग्नता नभएको दावी गरेका थिए। अडियोमा भूमि व्यवस्था मन्त्री अधिकारीले 32 लाख, गुप्ताले 35 लाख र सचिव पोखरेलले 5 लाख लिएको दावी गरिएको छ। सो अडियोमा कास्की मालपोतका तत्कालीन प्रमुख रामचन्द्र अधिकारी समेत जोडिएका छन्। अडियोमा मंगलबार राजीनामा दिएका सामान्य प्रशासन मन्त्री गुप्तासँगको अडियो संवाद समेत छ। अडियो अनुसार मन्त्री अधिकारीलाई 32 लाख मन्त्री क्वार्टरमा लगेर बुझाइएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देशभित्र गुणस्तरीय शिक्षाको अवसर प्रदान गर्नु अहिलेको चुनौती रहेको बताएका छन्। नेपाल सामुदायिक विद्यालय कर्मचारी संघले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले हिजोको चुनौती साक्षरता रहेको भन्दै आजको चुनौती देशभित्र गुणस्तरीय शिक्षाको अवसर प्रदान गर्नु रहेको बताएका हुन्। उनले सरकार, सबै राजनीतिक दल र सरकारवालालाई शिक्षाको विकासका लागि एकजुट भएर लाग्न अनुरोध गरे।
गुणस्तरीय शिक्षाको अवसर प्रदान गरिरहेको छ। म सरकार, सबै राजनीतिक दल, शिक्षाका सबै सरोकारहरूवाला नागरिक समाज, अभिभावक र विशेष गरी युवा विद्यार्थीहरूको यो अभियानलाई एकजुट भएर लाग्न अनुरोध गर्दछु।
सामुदायिक विद्यालयहरूले सेवामुखी भई मुलुकको शिक्षा क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएको देउवाको भनाइ छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
प्रक्रियागत झन्झट र जटिलताले पुँजीगत खर्च गर्न सरकार सधैँ असफल हुने गरेको छ। विगतका सरकारको जस्तै यो सरकारले पनि खर्च गर्ने क्षमता बढाउन नसक्दा पुँजीगत खर्चको अवस्था निकै कमजोर देखिएको छ। समग्रमा बजेट कार्यान्वयन नै कमजोर अवस्थामा आर्थिक वर्ष 2081-82 सकिएको छ।
असार 30 गते अर्थात् आर्थिक वर्ष 2081-82 सकिन 2 दिन बाँकी रहँदासम्म सरकारको कुल खर्च 15 खर्ब 15 अर्ब 96 करोड रुपियाँ रहेको छ, जबकि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। तर जेठमा ल्याएको बजेट मागमा संशोधन गरेर 16 खर्ब 93 अर्ब कायम गरिएको थियो। संशोधित लक्ष्य पनि पूरा हुन सकेन। पुँजीगत खर्चको अवस्था पनि सन्तोषजनक छैन। 11 महिनासम्म यत्तिकै अल्मलिएको सरकारले 12 अर्थात् असार महिनामा मात्रै 71 अर्ब 56 करोड रुपियाँ पुँजीगत खर्च गरेको छ। यो चालु आर्थिक वर्षको हालसम्म भएको कुल पुँजीगत खर्चको करिब 23.5% हो। 30 असारसम्म सरकारले वार्षिक लक्ष्यको 61% अर्थात् 2 खर्ब 14 अर्ब 95 करोड रुपियाँ पुँजीगत खर्च गरेको छ। सरकारले भने करिब 3 खर्ब खर्च हुने अनुमान गरिएको थियो। अघिल्लो महिना जेठ र असारमा भएको पुँजीगत खर्च झण्डै 94 अर्ब 97 करोड रुपियाँ छ। यो हालसम्म भएको कुल पुँजीगत खर्चको झण्डै 44% हो। नेपालमा असार महिनामा आएर हुने विकास र भुक्तानी बारे भने निरन्तर प्रश्न उठिरहेको छ र यस वर्ष पनि अवस्था सुधारिएन। सरकारले आर्थिक वर्ष 2068-69बाट नयाँ ढंगबाट बजेट वर्गीकरण गर्न थालेको हो। यस आर्थिक वर्षबाट बजेटलाई चालु पुँजीगत र वित्तीय व्यवस्थामा विभाजन गर्न थालिएको हो। यसरी व्यवस्थित गरी विनियोजन गर्न थालेको पछिल्लो 13 वर्ष यता 2 आर्थिक वर्ष बाहेक 11 आर्थिक वर्षमा पुँजीगत खर्च 80% नाघेको रेकर्ड छैन। यस वर्ष सरकारले 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ पुँजीगत खर्च विनियोजन गरेको थियो। खर्च गर्न नसक्ने भएपछि सरकारले अर्धवार्षिक समीक्षा मार्फत त्यसलाई घटाएर 2 खर्ब 99 अर्ब 50 करोड 9 लाख कायम गरेको थियो। असार 30 गतेसम्म सरकारी ढुकुटी 3 खर्ब 59 अर्ब 27 करोडले घाटामा छ। गत वर्षको सोही अवधिमा 3 खर्ब 55 अर्ब 35 करोड घाटा थियो। यस्तै गत वर्षको 30 असारसम्म वार्षिक लक्ष्यको करिब 60.86% 1 खर्ब 83 अर्ब पुँजीगत खर्च भएकोमा यस वर्ष 61% 2 खर्ब 14 अर्ब पुगेको छ। राजस्व संकलनमा भने विगतका वर्षको तुलनामा सुधार भएको छ। सुधार हुँदा पनि राजस्व संकलन लक्ष्यको केवल 79%मा सीमित छ। अर्थात् सरकारले 11 खर्ब 21 अर्ब 25 करोड राजस्व संकलन गरेको छ। यस वर्ष सरकारले 14 खर्ब 22 अर्ब राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो।
नेटवर्क सेवा प्रदायक कम्पनी क्लासिक टेकले 16औं वर्षमा प्रवेश गरेको छ। कम्पनीले वार्षिक उत्सवमा ग्राहकहरूलाई अफर जतिमा चाहियो त्यतिमा पाइयो सार्वजनिक गरेको छ। इन्टरनेट, टिभी र वाइफाई 6 राउटर पनि त्यतिमै पाइनेछ। ग्राहकले आफ्नो बजेट अनुसार इन्टरनेट लिन सकिने कम्पनीको भनाइ छ। सन् 2009मा औपचारिक रूपमा स्थापना भएको इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकले हालसम्म देशको मुख्य मुख्य सहरहरू लगायत नेपालको 74 जिल्लामा FTTH र वायरलेस विस्तार गरी तीव्र गतिको उच्च स्तरीय इन्टरनेट तथा इन्टरनेट प्लस टिभी सञ्चालन गरी 104 शाखाहरूबाट सेवा प्रदान गर्दै आएको छ। यसैगरी 365 दिन ग्राहक सेवा 24 घण्टा कल तथा 12 घण्टा फिल्ड सेवा दिँदै आएको छ।
मौसम सम्बन्धी जानकारी। आज बिहान 5:18 सूर्योदय भयो भने साँझ 7:01 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:18 सूर्योदय र साँझ 7:01 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। किर्तिपुर स्थित टियु क्रिकेट मैदान स्तरोन्नतिमा ढिलाइ गरेपछि ठेकेदार कम्पनीलाई हर्जना लगाइएको छ। असार मसान्तसम्म प्यारापेट निर्माण र फ्लडलाइट जडान कार्य नसकेपछि दुई ठेकेदार कम्पनीले अब दैनिक रूपमा 2 लाख भन्दा बढी रकम तिरेर काम गर्नुपर्नेछ। हाल प्यारापेट निर्माणको भौतिक प्रगति 77% र फ्लडलाइट जडानको कार्य 45% मात्रै रहेको छ।
किर्तिपुर स्थित अन्तर्राष्ट्रिय त्रिवी क्रिकेट मैदानमा प्यारापेट निर्माण र फ्लडलाइट जडानको ठेक्का सम्झौता अनुसार कार्य पूरा नगरेपछि प्रतिदिन 2 लाख भन्दा बढी रुपैयाँ हर्जना तिराएर कार्य सम्पन्न गराउने भएको छ। प्यारापिट र फ्लडलाइट जडानको कार्य सम्पन्न गर्न असार मसान्तसम्म म्याद थप गर्दा पनि काम नसकेपछि सम्झौता अनुसार योजनाको कुल रकमको 0.05% दैनिक हर्जना तिराइने सहरी विकास मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठले जनाएका छन्। अब दुई ठेकेदार कम्पनीले दैनिक रूपमा 2,30,000 भन्दा बढी तिरेर काम सम्पन्न गर्नुपर्नेछ। प्यारापेट निर्माणका लागि BKOI KCDC बीजीको जेभी र फ्लडलाइट जडानका लागि बिसन ईश्वरी जेबीले 2081 फागुन 19 र 22मा मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयसँग सम्झौता गरेको थियो। कार्यालयले असार 30 गते नै ठेकेदार कम्पनीलाई निर्धारित समयमा काम नसकेपछि हर्जना लाग्ने जानकारी गराइसकिएको जनाएको छ। 10,000 दर्शक क्षमताको प्यारापेट निर्माण कार्य हाल 77% सकिएको छ। यता वर्षा र अन्य प्रक्रियागत झन्झटले तोकिएको मितिमै सम्पन्न गर्न नसकिएको र अब एक महिनामा सक्ने प्रतिबद्धता ठेकेदार कम्पनीको छ।
यसमा के हो भने तपाईँको सुरुको फेसमा हामीले काम गर्दै जाँदाखेरि अलिकति यहाँको फिल्ड अनुसारको नक्साहरू पनि परिमार्जित भयो तपाईँको, र पछि चाहिँ पछिल्लो समयमा अलिकति वर्षाले चाहिँ हामीलाई अलिक बढी नै दुःख दिएको अवस्था। म्याथ थपको लागि पनि हामीले कुरा गरिरहेका छौँ। म्याथ नथपिकि त नसकिने देखि नै सकियो होइन। अब हामी यो साउनभरिमा चाहिँ यहाँबाट सकाएर बिदा भएर हामी निस्किन्छौँ। त्यो अहिलेसम्म आशा यस्तो चाहिँ काम साउन भन्नुहुन्छ तपाईँको भोलि 15 दिन कन्टिन्यू पानी आइदियो भने फेरि त्यहाँ सकिँदैन। के भने हामी त्यहाँसम्म हाम्रो टार्गेट चाहिँ फेरि चाहिँ ठोकुवा गरेको थिएँ सकिएन भन्नेतिर गयो भने चाहिँ त्यसरी नजाउँ, के भोलि त्यो काम गर्दाखेरि बिचमा रोकिने अवस्था नआओस्। हामी कन्टिन्यू काम गर्न पायो भने हाम्रो अपेक्षा, हाम्रो टार्गेट चाहिँ त्यहाँनिरको।
यता फ्लडलाइट जडानको कार्य अन्तर्गत 45 मिटरका 3 वटा र 55 मिटरका 3 गरी 6वटा पोल मध्ये हाल 3वटा ल्याइएको छ भने 3वटा आउने प्रक्रियामै रहेको ठेकेदार कम्पनीको भनाइ छ। यस्तै त्यसमा जडान गर्ने लाइट तथा अन्य सामग्री पनि विदेशबाट ल्याउनु पर्ने भएकाले झनै समय लाग्ने र साउन महिनासम्म पनि जडान कार्य सम्पन्न हुनेमा आशंका व्यक्त गरेका छन्। त्यसै विदेशबाट पोल, लाइट तथा अन्य सामग्री बनाउन लगाएरै ल्याउनु पर्ने लामो प्रक्रियाले फ्लडलाइट जडान ढिलाइ भएको र हालसम्म 55% मात्रै काम भएको छ।
लाइटहरूको लागेको छ, लाइटहरू पनि केही दिनमा आउने कुरा चाहिँ छ होइन। अर्को भनेको हाम्रो यो बाहिरबाट आउनुपर्ने भएकोले लाइटहरूको विभिन्न टेस्टिङहरू क्राइटेरिया लिएर हामीले स्पेसिफिकेसनहरू मिट गर्नुपर्छ, जुन कि त्यो नगरिकन हामीले ल्याउन मिल्दैन। त्यो प्रक्रियाले अलिक समय लिइरहेको छ अहिलेलाई। साउनसम्ममा चाहिँ अलि अब पुलहरू जडान गरेर कता कता भ्याइएला होइन। अब लाइटहरूको टेस्टिङहरूले चाहिँ जडान गरिसके पनि तपाईँको केही दिन चाहिँ लाइट टेस्टिङहरूको कार्यक्रम चाहिँ अलि साउनमा चाहिँ अलिक नभ्याइएला, बाँकी अरू कामहरू चाहिँ अब हामी साउनमा भ्याउने टार्गेट राखेको छौँ।
प्यारापिट निर्माणका लागि 49 करोड 25 लाख रुपैयाँ र फ्लडलाइट जडानका लागि 47 करोड 37 लाख रुपैयाँमा सम्झौता भएको थियो। अब हर्जना तिरेर बढीमा 200 दिनसम्म अर्थात् आयोजनाको कुल रकमको 10% हर्जना हुने अवधिसम्म काम गर्न पाइने कानुनी व्यवस्था रहेको छ। उक्त अवधिमा पनि काम नसके निर्माण कम्पनीलाई कालो सूचीमा राखिने व्यवस्था छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पार्टीभित्र एक छत्र राज गरेका ओलीलाई विद्या भण्डारीको धक्का। सचिवालय बैठकमा कित्ता काट हुने, एकले अर्कोलाई रोक्न विधान तोडमोडको खेल, महाधिवेशनमा वारपार।
मन्त्री परिषद पुनर्गठनको तयारीमा रहेका प्रधानमन्त्रीलाई काङ्ग्रेसले दिएन सहमति। जसपा नेपालले धोका दिएपछि झन अलमल, राष्ट्रिय सभामा बहुमत गुमेपछि सङ्कटमा।
दुध उत्पादक किसानले 4 अर्ब बढी रकम पाएनन्। निजी डेरी उद्योगीसँग 3 अर्ब उधारो, दुग्ध विकास संस्थानले दिएनन् 1 अर्ब। मन्त्री अधिकारीको मौनताले पीडित आक्रोशित।
गाजाको सहायता केन्द्रमा भएको पछिल्लो नरसंहारमा 21 प्यालेस्टाइनी मारिए। युद्धकै कारण 10 मध्ये 1 बालबालिका कुपोषित हुँदै संयुक्त राष्ट्र संघले जनायो आपत्ति।
र त्रिवी क्रिकेट मैदानको स्तरोन्नतिमा ढिलाइ गरेको भन्दै ठेकेदार कम्पनीलाई हर्जाना। प्यारापिट निर्माण कार्य साउनभित्र सकिने भए पनि फ्लड लाइटको काम नसकिने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।